जहाँसम्म म्याकुरीको कुरा छ, उसको यो नितान्त घर झगडा हो के।
त्यसमा
हाम्रो बहिनी सुम्निमा राईको पनि, खालिङ राई जो सिक्किमको सुम्निमाले फेरि न्याय पाउनको लागि जुन माध्यम र पात्र चयन गर्नुपर्थ्यो त्यसमा कमजोरी गरी।
खालेङ खास गरी सुन्दरी हुनुहुन्छ,
Point to be noted.
यही हुन्छ।
श्राप लाग्छ, उल्टो हुन्छ। सचिन बाबुको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै टेक केयर भनौँ। र अहिले सायद यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो गरिन्जेलसम्म उनी डिस्चार्ज भइसकेका छन्।
सचिन
परिवारलाई पैसा छाप्ने मेसिन, मागी खाने भाँडो, हिजो कति धन्दा सेठले बनाए, आज ककलले बनाउँदैछन्, भोलि कसैले खनेको खाडलमा आफै पर्छ।
मान्छे आफैले नपर्छ।
यहाँ मैले देखिसकेँ अर्काको काण्ड निकाल्ने तिन चारजना काण्डवालाहरू आफै आफैले खनेको खाडलमा परिसक्यो।
काण्डै उठिसकेका
उठाउने हो भने तपाईँहरूलाई एउटा भिआइपी काण्ड छ, एउटा मेयर जसले आफ्नो छोरी भनेर कुनै कृत्य युवती अथवा किशोरीलाई नागरिकता दिलाएको काण्ड अहिले यस्तो छ, संसदमा क्यामेरा त्यहाँ जाँदैन, किनभने ती दबङ छन्, ती बाहुबली छन्, तिनले तपाईँ खिच्न जानुभयो भने सिमरा कट्न पाउनुहुन्न, तपाईँ त्यहाँबाट खिचेर आएर के छ त नि हजुर भन्ने उहाँलाई मैले र जयाजी हामी गएका थियौँ।
तपाईँहरूको सबै
मैले 13,000 रुपियाँ सहयोग गरेँ। आजै पटक पटक गरेर मैले करिबन यही वर्ष मात्रै 50,000 रुपियाँ सहयोग गरेँ।
एकजना गरेको छु।
मृगौला पीडित दिदीलाई बहिनी जसको आफ्नो श्रीमान दुवै मृगौला फेल भएर त्यहाँ बसिरहनु भएको रहेछ, उहाँलाई 7,000 सहयोग गरेर मोहन बस्नेत अब अहिलेको स्वास्थ्य मन्त्रीज्यूलाई भेटेर सम्पूर्ण उपचार फ्री गर्नको लागि हामी दबाब।
नमस्कार, यतिखेर तपाईँहरू हेर्नुहुन्छ सम्पूर्ण मिडिया र विशेष गरी आज हामी कुराकानी गर्नेछौँ। अहिले हाम्रो नेपालमा सामाजिक सञ्जालमा यत्रतत्र भाइरल विषय पवन खतिवडा म्याकुरीको विषयलाई लिएर यतिखेर हामी कुराकानी गर्नेछौँ र विभिन्न अरू त्यस्तै काण्ड विषयमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक पुन्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्ते।
हजुर सर, के भन्नुहुन्छ यो विषयमा? अहिले यहाँलाई मैले फर्स्टमा प्रश्न गरेँ।
खास गरी यो काण्डवाला घर झगडावाला कुरा पत्रकारिताको सबभन्दा कम्फर्ट जोन हो र त्यहाँ तपाईँले कुनै मेहनत गर्नु पर्दैन, दिमाग खेल्नु पर्दैन र यो अरूको झगडा हेरेर, अरूको बर्बादी हेरेर स्याडिस्ट परपीडक आनन्द लिनेहरूको लागि राति निन्द्राको औषधि बनिदिँदो रहेछ यस्ता भिडियोहरू। जस्तो मान्छे के हुन्छ भने आफ्नो जिन्दगी बर्बाद हुन्छ, घरबार बिग्रिएको हुन्छ, आफू बर्बाद भएका हुन्छन्, त्यस्ताको लागि सबभन्दा एकदम गतिलो मसला चाहिँ अरू कसको घर भाँडियो, कसका स्वास्नी कोसँग हिँडे, कसको घर बिग्रियो, कसको कोसँग सम्बन्ध छ, को रक्सी खाएर गल्लीमा अब कुकुरले मुखमा पिसाब फेर्ने गरी लड्यो, कसको अवस्था बर्बाद भयो, को करोडपतिबाट रोडपति भयो, यस्ता कुराहरूमा मान्छेको ज्यादा नेगेटिभ चासो बढ्यो। कसले आफ्नो चरित्र सुधार्यो, कसले international relation, foreign policy, politics, समाजसेवामा योगदान दियो, कसले रचनात्मक काम गर्यो, कसले राम्रो गीत गायो, कसले समाजमा योगदान गर्यो, कहाँ राम्रो विकास हुँदैछ, कहाँ इनोभेसन हुँदैछ, हर्क साम्पाङज्यूले कसरी कोका खोलाबाट पानी ल्याएर जनतालाई खुवाउनु भयो, कसरी बालेन शाहज्यूले काठमाडौँको ब्युटिफिकेसन गर्नुभयो, कसरी वास्तवमा भन्ने हो भने इन्द्रबहादुर राईले विश्वस्तरको साहित्य लेख्नुभयो, कसरी राई इज किङले एउटा इतिहास कायम गर्नुभयो, कसरी साथीहरूले काम गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ, यो कुरामा ध्यान छैन। त्यही म्याकुरी भाइले पनि जीवनभर कलाकारितामा मेहनत गर्दा जुन चर्चा बटुल्न सकेन, उसले एकै रात किन बटुल्यो भने उसँग काण्ड जोडियो। काण्ड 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 प्रकाण्ड, अब कसको काण्ड छैन, इदम भ्रष्टम उदम भ्रष्टम। त्यसैले या त हुँदा हुँदा के भयो भने काण्ड आउँछ भने आफ्नै आफन्तको पनि काण्ड ल्याउन तयार भइसके, यहाँ खुनको प्यासा भए जस्तो छन्। र यसलाई भनिन्छ पत्रकारिताको सबभन्दा चरम र विकृत रूप। र यहाँनिर के छ भने काण्डमै आनन्द लिने केही प्रकाण्डेहरू छन् जसले कसैलाई बाँकी राख्दैनन्, खराब जाब बनाउँछन्। अब जहाँसम्म म्याकुरीको कुरा छ, उसको यो नितान्त घर झगडा हो के, उसको श्रीमतीसँग सम्बन्ध खराब भयो, बिग्रियो, त्यसमा हाम्रो बहिनी सुम्निमा राईको पनि, खालिङ राई जो सिक्किमको सुन्दरी हुनुहुन्छ, मैले सिलिचुङ सरलाई धन्यवाद दिन्छु, उहाँको भिडियो मैले आजभन्दा 3-4 वर्ष अगाडि हेरेको थिएँ।
खालेङ
अब उहाँ आउनुभयो, पवन मन पर्यो, विवाह गर्नुभयो, पवन म्याकुरी भए, चर्चित भए, बहिनीका पनि रहर र सपनाहरू थिए। वास्तवमा कसको कमजोरी कति भयो यो छेनोफानो नगरौँ र सोसियल मिडिया न्यायाधीश होइन। अहिले सुम्निमा खालिङ राईमाथि जुन ढङ्गले विस्फोटन भएको छ, खास गरी सुम्निमाले फेरि न्याय पाउनको लागि जुन माध्यम र पात्र चयन गर्नुपर्थ्यो त्यसमा कमजोरी गरी। Point to be noted. तपाईँ जब याद गर्नुहोला, मौरी हुनुहुन्छ भने फुलको रसमा जानुहुन्छ, झिङ्गा हुनुहुन्छ भने फोहोरमा जानुहुन्छ। मौरीले कहिले पनि फोहोरमा जानु हुँदैन। सुम्निमाले त्यही भुल गरिदिन्, उनी न्याय खोज्नको लागि गलत किसिमको डेस्टिनेसन तय गरिन्।
उनले त्यसरी जानु हुँदैन थियो, नम्बर 1। नम्बर 2, अब बोल्न सिपालु, पढ लेखेको, अलिकति टाठो केटो होइन, अब यसै पनि अब जातीय कुरो गरे होइन, बाहुनको छोरो अलिकति चलाखै हुन्छ, उसले अलिकति परिवेश आफ्नो माहौल बनायो। तर मलाई जहाँसम्म लाग्छ सुम्निमाका पनि कमजोरी होलान्, उसको पनि होलान्, मिलेर त बस्न सक्छन् नि। अहिलेसम्म दुवैले डिभोर्स गरेको छैनन्, त्यो मिलाउन हामी सक्छौँ। त यो बिचमा घर भाँडिदिने, रणखाल मचाइदिने हामी किन घोस्नुपर्ने भने म्याकुरी र पवन र खालिङको सम्बन्धमा, सुम्निमाको सम्बन्धमा मलाई किन घोस्नु पर्यो? मेरो त्यो कन्सर्नको विषय हो। मेरो मावलीपट्टिको पनि होइन, ससुरालीपट्टिको पनि होइन, आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन। तिनीहरूको सम्बन्ध काँधमा बोकेर हिँड्नु मलाई जरुरी पनि छैन, तर केही मान्छेलाई जरुरी हो। र त्यही कारणले यता ऊ पनि बरालिएर हिँड्न थाल्यो होला, के भयो होला, जति ढाकछोप गरे पनि केही मोडलहरूसँग उनी डिस्को डान्स गर्दै हिँडेको कुरा त सत्य हो। त्यस कारणले गर्दाखेरि यहाँनिर यो समस्याग्रस्त ढङ्गले एउटा परिवार भाँडियो र सबैले थप्पडी बचाइरहेछन्।
40 लाख बार्गेनिङको कुराहरू पनि आयो नि सर, के भन्नुहुन्छ यो विषय?
यो अप्रमाणिक कुरा नगरौँ है, किनभने उहाँहरूले जे बोल्नु भएको छ उहाँहरूको कुरा नि उहाँहरूले जिम्मेवारी लिने हो। म यो विषयमा केही भन्न चाहन्न, कसैलाई लाञ्छित गर्न चाहन्न।
हजुर।
अब त्यस्तो छ भने कानुनी प्रमाणको आधारमा आयो, नभए आरोपको लागि आरोप हुन सक्छ। त्यसैले मैले भन्न खोजेको कुरा के भने, अब हेर्नुहोस्, यो घर झगडा हुँदा हुँदा कहाँ पुग्यो थाहा छ? टेलिभिजनको पर्दामा पुग्यो, युट्युबबाट छलाङ हान्यो, ऋषि धमलाजी ल जनता जान्न चाहन्छन् भन्नुहोस् म्याकुरीजी भन्न पुग्नुभयो। अब कुनै न कुनै रूपमा फेरि म्याकुरीले ऋषि धमलाजीको पनि नाम लिनुभएको थियो त्यहाँ अस्ति, याद गर्नुहोला, उहाँको निजी जिन्दगीको विषयमा पनि यसो आँखी झ्यालबाट च्याउनु भएको थियो। यहाँनिर के छ भने नि, अब समस्या खोतल्दै लाने हो भने यहाँ कोही भगवान छैन, कहीँ न कहीँ प्रब्लम होला। यो क्याबिनेटमा ए मिडियाकर्मी भनेर आफूलाई चिनाउने साथी हो, यो क्याबिनेटमा म तपाईँलाई 6 जना मन्त्री देखाइदिन्छु र गएर उहाँहरूको घरमा क्यामेरा लगाउने हिम्मत छ? छैन, किनभने कराब झ्याप भइहाल्नुहुन्छ। समस्या कसको घरमा छैन, कस कहाँ तनाव छैन, कुन भिआइपीको घर, कुन भिभिआइपीको घरभित्र यस्तो सत्यवादी युधिष्ठिर बस्छ जहाँ एउटा पनि कमजोरी हुँदैन। त्यसकारण यस्ता कुरा छोड्नुहोस्। बिल क्लिन्टन समेत मोनिका लेविन्स्की काण्ड लायो, तर त्यहाँ सिएनएन बिबिसीले यसलाई काण्ड बनाएन, एउटा स्क्यान्डल बनायो, एउटा प्रोपोगान्डा ठान्यो र बिल क्लिन्टनले ग्रेसफुल एक्जिट पाए। अब यहाँ छोडिदिउँ, यो हेर्नुहोस्, काण्ड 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 हुँदा हुँदै मान्छे आफैले खनेको खाडलमा आफै पर्छ। यहाँ मैले देखिसकेँ, अर्काको काण्ड निकाल्ने 3-4 जना काण्डवालाहरू आफै आफैले खनेको खाडलमा परिसकेका छन्।
जस्तो सर अहिले यही विषयमा कुराकानी गर्दै गर्दा उहाँहरूबिच एकातिर काउन्टर, फेरि अर्कोले काउन्टर दिने, फेरि अर्कोले काउन्टर दिने, यो हो यो होइन, यसरी परिरहेको छन् क्या। तर उहाँहरूले चाहिँ पत्रकार सम्मेलन भनेर यताको कुरा उता, उताको कुरा यता बनाउने, एउटा मिलाउने भन्दा पनि झगडा गराउने र कन्टेन्टहरू क्रिएट गरिराख्ने प्रकारको एउटा माहौल बनाइरहेका छन्। यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
हत्तेरिका, यस्ता बेकारका थाङ्ने झगडालाई राष्ट्रिय इस्यु बनाउने यार। गोर्खा वरियर जस्तो एउटा महान देशभक्तिपूर्ण फिल्ममा को बारेमा रिपोर्टिङ गर्न जान छाडेर रेड कार्पेट खिच्न छोडेर त्यो लट्टे दाई जस्तो सिरियलको बारेमा यसो चिन्ता लिनु। हरि उदासीजी यतै घुमिरहनु भएको छ, उहाँलाई अलिकति कन्सर्न गर्नु। अरूभन्दा पनि हर्क साम्पाङज्यूले गरेको कामको प्रगति विवरण खिच्न गयो हुन्छ नि धरान, त्यहाँको इस्युहरू छ, राष्ट्रिय इस्युहरू छ संसदमा। जस्तो एउटा मेयर ल काण्डै उठाउने हो भने तपाईँहरूलाई एउटा भिआइपी काण्ड छ। ल एउटा मेयर जसले आफ्नो छोरी भनेर कुनै कृत्रिम युवती अथवा किशोरीलाई नागरिकता दिलाएको काण्ड अहिले यस्तो छ, संसदमा समेत उठ्यो, तर तपाईँहरूको क्यामेरा त्यहाँ जाँदैन, किनभने ती दबङ छन्, ती बाहुबली छन्, तिनले तपाईँ खिच्न जानुभयो भने सिमरा कट्न पाउनुहुन्न तपाईँ त्यहाँबाट खिचेर आएर। त्यस कारणले गर्दाखेरि जो निमुखो छ, जो अलि होचो अर्गेलो छ, त्यसैलाई पेल्ने हो नि त, पेल्ने पनि त्यसैलाई हो। तपाईँलाई म भन्छु, प्रधानमन्त्री भइसकेको मान्छे, एकजना प्रधानमन्त्रीको दुईवटा श्रीमती हुनुहुन्छ, नेपालको कानुनले दिँदैन नि, मिलाएर राख्नु भएको छ, एउटा त बित्नुभयो अस्ति, तपाईँ त्यहाँ काण्ड खिच्न सक्नुहुन्छ?
हजुर, जस्तो नि सर, अब नि सर हामी अलिकति अन्तिममा अलिकति अर्को विषयलाई पनि जोडौँ। यहाँले भर्खरै मात्रै सचिन परियार अहिले के भन्छ डिस्चार्ज हुनुभयो।
हजुर,
केही समय अगाडि त उहाँलाई विभिन्न प्रकारका लान्छना लाउने, अब जस्तो एउटा के भन्छ रिप भनेर लेख्ने यस्ता अनिष्ट व्यक्तिहरू पनि आए, के भन्नुहुन्छ सर?
ती अलक्षिणा मान्छेहरू जसले नमरेको व्यक्ति, हाम्रो प्यारो बाबु, सानो बाबु के छ त नि हजुर भन्दै दुनियाँलाई खुसी राख्ने, आफू जलेर पनि अरूलाई उज्यालो छर्ने सचिन बाबु माथि हाँसो मजाक ठट्टा बनाए, उनको पढाइ बिगारे, उनलाई जिन्दगी बर्बाद बनाए।
अब मैले बारम्बार भनेको छु, इभान तुर्गेनेभको एउटा उपन्यास छ फादर एन्ड सन। त्यसमा तीन प्रकारको पिताहरूको वर्णन गरिएको छ। एउटा अधम पिता, वर्स्ट फादर, अर्को गुड फादर, ठिक ठिकै खालको पिता, अर्को बेस्ट फादर। बेस्ट फादर त्यो हो जसले आफूलाई जलाएर सन्तानको खुसीको निम्ति समर्पित गर्छ। गुड फादर त्यो हो जसले सन्तानलाई पनि हेर्छ, आफू पनि बन्छ। र वर्स्ट फादर त्यो हो जसले छोरालाई पैसा छाप्ने मेसिन बनाउँछ सन्तानलाई, अनि रगत पिएर भ्याम्पायर जस्तो हुन्छ। अब कलौटे भन्दा पनि नरिसाउने तेजेन्द्र परियारजीले आफूलाई कुन कोटीमा राख्नुहुन्छ, दुनियाँले उनलाई कुन कोटीमा राखेको छ तपाईँलाई थाहा छँदैछ। सचिन संसारकै अभागी सन्तानमध्ये एक हुन्, जो प्रतिभा क्षमता हुँदाहुँदै उनको पढाइ पनि राम्रो रहेछ। पहिला मैले बुझेको, उनी जुन ठाउँमा जन्मिए त्यो ठाउँको व्यक्तिले मलाई भन्नुभयो पढाइ पनि राम्रो थियो त्यो बाबुको, तर अहिले के भयो हेर्नु त, जिन्दगी बर्बाद भएन। आज हामी गयौँ, के छ त नि हजुर भन्ने उहाँलाई मैले र जयाजी हामी गएका थियौँ। मैले 13,000 रुपियाँ सहयोग गरेँ। आजै पटक पटक गरेर मैले करिबन यही वर्ष मात्रै 50,000 रुपियाँ सहयोग गरेको छु। र एउटा मेरो सौभाग्य, भगवानको परम कृपा, मेरो परम पूज्य स्वर्गीय पिताजी रुद्रप्रसाद गौतम, माताजी हिमादेवी गौतम र मेरो परम पूज्य दाजु श्री प्रेमनाथ गौतमको पितृको आशीर्वाद, कुलदेवता देवदेवता को आशीर्वादले गर्दा आज मैले एकजना मृगौला पीडित दिदीलाई, बहिनी जसको आफ्नो श्रीमान दुवै मृगौला फेल भएर त्यहाँ बसिरहनु भएको रहेछ, उहाँलाई 7,000 सहयोग गरेर मोहन बस्नेत अब अहिलेको स्वास्थ्य मन्त्रीज्यूलाई भेटेर सम्पूर्ण उपचार फ्री गर्नको लागि हामी दबाब दिँदैछौँ। तपाईँहरू पनि गइदिनु होला। साथी हो, मलाई के लाग्छ भने सचिन परियार अब हाम्रो एउटा सौभाग्य हुन त हेर्नुहोस्, तपाईँलाई जसले रिप भन्छ नि त्यसैलाई रिप हुँदो रहेछ क्या। अर्थात् जसले नमरेको मान्छेलाई हार्दिक श्रद्धाञ्जली भन्छ त्यो मान्छेको आयु बढ्दो रहेछ। श्रद्धाञ्जली बेफाकमा पाउनेको, श्रद्धाञ्जली दिनेको आयु चाहिँ छोटिँदो रहेछ। यही हुन्छ, श्राप लाग्छ, उल्टो हुन्छ। सचिन बाबुको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै टेक केयर भनौँ। र अहिले सायद यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो गरिन्जेलसम्म उनी डिस्चार्ज भइसकेका छन्। र सचिन परियारलाई पैसा छाप्ने मेसिन, मागी खाने भाँडो, हिजो कति धन्दा सेठले बनाए, आज ककलले बनाउँदैछन्, भोलि कसैले नबनाउनु, म यही भन्छु।
हजुर हजुर सर, धन्यवाद समयको लागि।
Thank you so much.